पहिला यो भिडियो हेरौँ।
لقد فعلوها، يشاركون للمرة الأولى ولكنهم يذهلون العالم بتعادل مستحق أمام إسبانيا. شكرا لكرة القدم عندما
यो खुसी छ नि, यो खुसी के त्यो सिर्फ केप भार्देको टिम, केप भार्देको कोच, केप भार्देको प्लेयरले मात्र बुझ्न सक्छ क्या। First time World Cup qualify गरेको थियो र तिनीहरूको फर्स्ट गेम वर्ल्डको बेस्ट र यो चोटिको वर्ल्ड कप जित्नको हकदार भनौँ स्पेनको अगेन्स्टमा थियो, जसमा स्पेनले एक गोल हान्न सकेन, जसलाई one of the best attacking team भन्छ, जुन टिममा वर्ल्डको बेस्ट स्ट्राइकर जसले एउटा चान्स पनि मिस गर्दैन, 100 अन 100 फिनिसर छ, जसको नाम हो फेरान टोरेस। आज खै के भयो, फर्स्ट गेम हो क्या हो, त्यही भएर आज गेममा चाहिँ हल्का मिस गर्यो, नत्र बेस्ट स्ट्राइकर हो जसले बार्सिलोना गेममा चाहिँ उसलाई सबलाई थाहा छ। यो कुरा गर्दा केप भार्देको कुरा गरौँ पहिला। केप भार्देको फ्यान्स हुन्छ नि, 90 मिनटमा एक मिनट पनि शान्त छैन होला है त्यो टिमको फ्यान्स। चियर गरे चिल्ला है, हरेक क्लियरेन्समा चिल्ला, हरेक पासमा चिल्ला, के भन्ने के, जस्ट I can't express. अनि हाम्रो केप भार्देको गोलकिपर भोजिन्हा, 40 वर्षको बुढो, माइटी स्पेनको अगाडि पर्फर्मेन्स कति खतरनाक पर्फर्मेन्स थियो। एक गोल हान्न दिएन, सर्टमा सर्ट रोक्यो है, कर्नर त्यस्तो गोल पनि रोक्दियो कि है, सर्टमा सर्ट रोक्यो, सब गर्यो। 40 वर्षको बुढो है, कुन क्लबमा खेल्छ कसैले पनि नाम छैन, मैले पनि सुनेको थिएन कि यो प्लेयरको नाम, तर आजै देखेँ। मैले सोचेको थिएन, मैले सोचेको थिएँ कि जर्मनीले हान्यो त्यत्रो, सोचेको थिएँ कि स्पेनले नि धेरै त भन्दा 3-4 त मैले प्रेडिक्सन गरेको थिएँ कि 3-1 4-1, किनभने स्पेन काउन्टरमा खुल्छ, पेसी डिफेन्डरहरू छैन खासै, एउटा लोरेन्टे हो, लोरेन्टे पनि पेसी त छ तर छ भनौँ, पेसी नै छ भनौँ। कुकुरिया माथि चढ्छ प्राय, हिजो कुकुरिया के मेरो वाह इतनी खुसी म्याड्रिडले किन्यो हिजो गेम, चान्स बनाएको छ तर पनि मिस गर्यो ओयारजाबालले। फेरान टोरेसले कसरी मिस हान्यो, म अचम्म त्यो पऱ्यो यार, कहिल्यै चान्स मिस नहान्ने यस्तो गेममा आएर मिस हानिदियो, छोडौँ त्यो कुरा होइन। स्पेनले त गुनै खेलेको र केप भार्देको डिफेन्डरहरूले अक्खा गरे, गोलकिपरले अक्खा गर्यो। स्पेनले के गर्छ, लामिन यामाल आयो होइन, लास्टतिर कति 15-20 मिनट 30 मिनट जति खेल्न आयो क्या, 20-30 मिनट चान्स बनायो, ट्राई गरिरहेको थियो तर पनि रोक्यो उसलाई नि, लामिन यामाललाई नि रोक्यो। लामिन यामालको ट्रिभेला पास थियो जसमा हाम्रो ड्यानी ओल्मोले कट ब्याक गरेर ओयारजाबाललाई गर्थ्यो, ओयारजाबालले कहाँ हाने कहाँ हाने, ओयारजाबाल हो कि फेरान टोरेसले मिस गर्यो, तर अचम्मै लाग्यो दुवैले मिस हान्दा। त्यही स्पेनलाई अन्डर एस्टिमेट गर्नुहुन्न, किनभने तिनीहरूको दुईवटा मेन फरवर्डै थिएन, इनाकी होइन, निको विलियम र हाम्रो लामिन यामाल। तर स्पेन लामिन र निको विलियममा भर पर मात्र गेम पुरै वर्ल्ड कप जितिन्छ भन्नु भएन कि, किनभने लामिन यामाल भर्खर इन्जर्डबाट आएको छ, त्यसमा ओभर डिपेन्डेन्सी राम्रो हुन्न जस्तो लाग्छ। र निको विलियम पनि इन्जुरी काइन्ड अफ सिजनै थियो, फर्म राम्रोसँग पाएको छैन, त्यसरी हाई डिपेन्ड गर्दाखेरि स्पेनलाई अलिक उ हुन्छ जस्तो लाग्छ। तर पनि स्पेन फर्स्ट गेम त हो, के जज गर्ने होइन, तर एक्सपेक्टेसन अनुसार स्पेनले खेलेन र Cape Verde out of syllabus के खेल्यो क्या, के खेल्यो भन्नु है। अब फाइनल थर्डमा डिसिजन त केप भार्दे पनि म त अब हडबडाइहाल्छ टफ उसमा टियर फुटबलमा वर्ल्ड कपमा जस्तो गेम अफकोर्स प्रेसर भइहाल्छ नि होइन। सो ड्र ड्र भयो गेम, स्पेनले जित्छ भन्ने प्रेडिक्सन थियो तर जितेन। र अर्को गेम थियो हाम्रो बेल्जियम र इजिप्ट, झुर गेम के झुर, मलाई चाहिँ झुर लाग्यो। यो पनि ड्र नै थियो है। सुरुमा हाम्रो इजिप्टले गोल हान्यो, कसलाई हान्यो इजिप्टले गोल? वर्ल्डको best, one of the best goalkeeper Thibaut कोर्तुवाको against banger. तर लास्ट यो हुन्छ नि एक दुई वर्षमा थिबाउट कोर्तुवाको यो free kick, long range shot खै किन अलि डाउनग्रेड भएको जस्तो लागिरहेको छ कि मलाई। प्रायः त्यस्तै त्यस्तै गोल खाइरहेको हुन्छ नि, आउट अफ सिलेबस नै गोल खाएको हुन्छ। तर त्यस्तो गोल अब प्रेडिक्ट गर्न पनि गाह्रो हुन्छ किपरहरूलाई। जस्ट इजिप्टको त्यो बलर अखावर हो कि अखावर के हो नाम, त्यो नि खतरनाक, त्यसले सर्टै त्यति राम्रो पर्फेक्सनले हाने हो क्या, त्यसमा गल्ती भन्नु भएन होइन। अब त्यसपछि बेल्जियम के खेलेको, बेल्जियमले के खेलेको के, वर्ल्डको one of the best left winger Jeremy Doku, where is he? के खेला त्यसले? भिनी हुन्छ नि त्यो म्याड्रिडको बिचमा आएको थियो नि भिनीको फर्म त्यस्तै छ कि ठ्याक्कै। के खेल्या, न ड्रिबल काट्न सकेछ राम्रोसँग है, पोजिसनहरू लुज गरेको छ, खै के हो डोकु चलेन। तर इजिप्टले जित्यो, इजिप्टले गेम पनि जित्न सक्थ्यो क्या, चान्स त दुवै टिमले मिस गरे हो है। तर इजिप्ट चाहिँ अलि जित्छ जस्तो लागेको थियो इजिप्टले मलाई चाहिँ। सुरुमा चाहिँ मैले बेल्जियमले जित्छ भन्थेँ, तर गेम हेर्दाखेरि चाहिँ इजिप्टले लान्छ लान्छ जस्तो लाग्यो, तर ड्र भयो गेम होइन। हाम्रो केभिन डिब्रुइनमा डिपेन्डेन्सी धेरै हुने थियो, भइरहेको छ, हाम्रो केभिन डिब्रुइनमा डिपेन्डेन्सी भइरहेको छ। जुन हाम्रो डिब्रुइनको फर्म, जुन केभिन डिब्रुइन, जुन केभिडी हाम्रो एक दुई वर्ष अगाडिको थियो, त्यो केभिडी त छँदै छैन कि, छँदै छैन। त्यो गेम हेरेर थाहा हुन्छ त्यो छँदै छैन होइन। खै अब बेल्जियम एक्सपेक्ट गर्थेँ क्वार्टरसम्म त पुग्छ भने, तर यस्तो तरिकाले त खै I don't think so Belgium पुग्छ होइन। अनि हाम्रो त्यसपछिको गेम थियो उरुग्वे भर्सेस हाम्रो उरुग्वे र हाम्रो साउदी अरेबियाको। त्यो गेम चाहिँ मैले हेरेन, के झुट बोल्ने, मैले हेरेन। तर हाइलाइट हेर्दाखेरि चाहिँ साउदी अरेबियाको दुवै टिम हुन्छ नि उस्तै के, साउदी अरेबियाकोले नि आयो भने कर्नर हान्यो, कर्नरबाट कटब्याक भएर अर्कोले गोल हान्यो। र उरुग्वेले पनि ठ्याक्कै उरुग्वेले चाहिँ मतलब ट्राई गरिरहेको थियो। अरेबियाको हुन्छ नि गेमै यस्तै थियो कि जुन 2022मा अर्जेन्टिनाको अगेन्स्ट चाहिँ सुरुमा गोल हान्ने, सिट ब्याक गर्ने, त्यही प्लान गरिरहेको थियो। सो साउदी अरेबियाले त्यही डिफेन्सिभ प्लान गरेर मतलब हामीलाई गेम जित्नु छ भन्ने सोचमा हिँड्यो, डिफेन्ड गऱ्यो गऱ्यो गऱ्यो, तर गरिरहेको रोकिरहेको थियो है। अनि 80 हो कि 88 हो कि 80 मिनटमा हाम्रो अराउको, बार्सिलोनाको अराउको होइन, स्पोर्टिङ लिस्बनको अराउको, कसैले अब हेरेछ नि उसको गेम थाहा हुन्छ कि त्यो कस्तो प्लेयर भनेर। त्यसलाई जहाँ खेलाइदियो कि left mid, left back, left winger, अक्खा कि जहाँबाट पनि त्यो हुन्छ नि खतरनाक खेल्ने प्लेयर हो क्या है। हिजो गेम हेरेकोलाई थाहा हुन्छ, मैले चाहिँ हेरेको थिइनँ, किनभने मैले हेरेको थिइनँ हिजो 3 बजे, 3:30 बजे अब कहाँ उठ्न सक्नु कि म उसको बेल्जियम र इजिप्टको गेम हेर्दै झुर भएको थिएँ है, तिनीहरू गेम हेर्दै कसरी उठ्नु, उठ्न सकेन तर मैले हेरेन। तर बिहान हाइलाइटहरू हेरेको थिएँ, तर मलाई थाहा थियो कि अरूले गोल नहाने नि त्यसले एसिस्ट गर्छ भनेर मैले सोचेँ, तर गोल हान्यो, राम्रो भयो। उरुग्वेले चाहन्थ्यो जित्न, तर त्यही त हो फिनिसरहरू त्यस्तो छैन उरुग्वेको टपमा। सो यो गेम नि ड्र, सबै ड्र के झुर झुर नउठेर मलाई ठिक पनि लाग्यो जस्तो लाग्यो। इरान भर्सेस न्युजिल्यान्ड, यो गेम हेर्दा त मलाई अस्ति हुन्छ नि त्यो नेदरल्यान्ड भर्सेस जापान क्या, ठ्याक्कै गेम त्यस्तै त्यस्तै याद क्या, त्यस्तै भन्दा नि भयो। सुरुमा न्युजिल्यान्डले हान्यो, ठिक छ, गेम गइरह्यो अगाडि, फेरि उसले हान्यो इरानले होइन, त्यसपछि फेरि न्युजिल्यान्डले हान्यो, फेरि इरानले हान्यो। इरानको जुन त्यो गोल थियो नि त्यो लास्टको के एम नाम मलाई ठ्याक्कै थाहा भएन है, मैले हाइलाइट हेरेको, मैले यो गेम नि हेरेको थिएँ। तर लास्टको गोल जुन स्विङ्गिङ क्रस आयो र जुन त्यसले हेडिङ हान्यो नि, हे भगवान्, अब हेडिङ चाहिँ त्यसको अक्खा हो, तर त्यसको माथि कुनै डिफेन्डर मार्क गर्दै गरेन क्या। त्यसरी ओपनमा छोडेपछि मिडमा एउटा डिफेन्डर यता एउटा उता गरेर छोडेपछि त जसले जस्तो प्लेयरले नि मतलब हुन्छ नि हान्ने चान्स पाउँछ क्या, प्रेसर हुँदैन। सो इरान र न्युजिल्यान्डको गेम पनि ड्र नै भयो, तर यो गेम चाहिँ कम्पेयर टु अरू गेम हुन्छ नि, यो गेम चाहिँ राम्रो थियो, तर मैले हेर्न पाएन। त्यही यो गेम चाहिँ मैले नेट नभएर चाहिँ हेरेन होइन, लास्ट लास्टतिर नेट आएको थियो, त्यही लास्ट लास्ट मिनटतिर हेरेँ, त त्यतिखेर केही भएको थिएन, जस्ट त्यही थियो। हाइलाइटहरू हेरेको, दुवै टिम हुन्छ नि मतलब तँ पनि हान म पनि हान्छु भन्ने जस्तो खेलिरहेको थिएँ। डिफेन्सिभ त दुवै टिम भल्नरेबलै थियो है, त्यो खायो, दुई दुई गोल त खायो दुवै टिमले। तर यो गेम चाहिँ कम्पेयर टु अरू चाहिँ एकदम राम्रो थियो। हे भगवान्, भोलि आज चाहिँ फ्रान्स गेम छ, यो गेम चाहिँ यस्तो नहोस्, सेनेगल भर्सेस फ्रान्स छ, तर मलाई लाग्छ यो गेम पनि ड्र हुन्छ, फ्रान्स हार्छ क्या।